ओम नमः शिवाय। आज म आदि शंकराचार्यद्वारा रचिएको एउटा अमर स्तोत्र शिवको बारेमा, अझ भन्नुपर्दा आत्माको बारेमा लेखिएको निर्वाण षटकमको बारेमा बताउन गइरहेको छु र त्यसलाई पाठ पनि गरिरहेको छु। यो निर्वाण षटकम आदि शंकराचार्यद्वारा रचिएको एउटा अद्भुत वेदान्तमा आधारित स्तोत्र हो। यसमा आत्मज्ञान, अद्वैत वेदान्त र मोक्षको बारेमा गहिरो फिलोसफी या दर्शन समेटिएको छ। यसका छवटा श्लोकहरूमा उनले आफू एउटा मनुष्य न देह न बुद्धि हो न चैतन्य हो भनी एउटा आत्माको शुद्ध स्वरूपको व्याख्या गरेका छन्। उनले जन्म, मृत्यु, दुःख, सुख जस्ता सांसारिक अवस्थाहरूबाट अलग रहेको ब्रह्मस्वरूप आत्माको महत्त्व दर्शाएका छन्। निर्वाण षटकम आत्मबोधको मार्गदर्शन गर्ने गीता जस्तै एउटा छोटकरीको एउटा प्रख्यात स्तोत्र हो, जसले एउटा आध्यात्मिक शान्ति र मुक्ति प्राप्त गर्न एउटा प्रेरणादायी हो भन्ने विश्वास गरिन्छ। ओम नमः शिवाय। अब म स्तोत्रको मूल पाठ गर्न गइरहेछु। मनोबुद्ध्य अहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिनं तेजो न वायु चिदानन्दरूपं शिवोऽहं शिवोऽहं। दोस्रो श्लोक। न च प्राणसंज्ञो न वै पञ्चवायु न वा सप्तधातु न वा पञ्चकोश न वाक्पाणिपादं न चोपस्थपायु चिदानन्दरूप शिवोऽहं शिवोऽहं। तेस्रो श्लोक। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभावः न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्दरूप शिवोऽहं शिवोऽहं। चौथो श्लोक। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थ न वेदा न यज्ञ। अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूप शिवोऽहं शिवोऽहं। पाँचौं श्लोक। न मृत्युर्न शङ्का न मे जातिभेद पिता नैव मे नैव माता न जन्म। न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यं चिदानन्दरूप शिवोऽहं शिवोऽहं।
अन्तिम श्लोक। अहं निर्विकल्पो निराकार रूपो विभूत्व्याच्च सर्वत्र सर्वेन्द्रियाणां न चासंगतं नैव मुगितर्न मेयु चिदानन्द रूपं शिवोहं शिवोहं। मैले भर्खरै पाठ मात्रै पढेँ, अलिकति यसको नेपाली भाषामा अनुवाद पनि भन्न उपयुक्त लाग्यो, किनभने यसले पनि अरू बुझ्न सहयोग गर्छ। कति हामी नेपाली श्रोताहरूले नेपाली भाव बुझेका हुँदैनौँ। प्रथम श्लोकको मनोबुद्धि अहंकार चिन्ता निनाहं न च श्रोत्र जीवे न च घ्राण नेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्द रूप शिवोहम शिवोहम। यो पहिलो श्लोकको अर्थ चाहिँ मन बुद्धि अहंकार चित्त म होइन। म जो हो न त मन बुद्धि अहंकार चित्त म होइन। म कान जिब्रो नाक वा आँखा यी इन्द्रियहरू पनि म होइन। म न कुनै आकाश पृथ्वी अग्नि न वायु हुँ। चेतनाको आनन्द रूप शिवहम शिवहम अर्थात् शिव हुँ शिव हुँ भन्ने अर्थ राख्छ। दोस्रो श्लोकमा न च प्राण संज्ञो न वै पञ्चवायु न वा सप्तधातु न वा पञ्चकोश न वाक् पाणिपादौ न चोपस्थपायौ चिदानन्द रूप शिवोहम शिवोहम। यसको अर्थ म न त प्राण न त पाँच वायु हुँ, न त म सात धातु हुँ, न म पञ्चकोश हुँ, न म बोली हात खुट्टा जननेन्द्रिय हुँ। चेतनाको आनन्द रूप म त शिव हुँ शिव हुँ। त्यस्तै तेस्रो श्लोक न मे द्वेष रागौ न मे लोभ मोहौ मदो नैव मे नैव मात्सर्य भाव न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहम शिवोहम। अर्थात् म न त ममको भाव, न द्वेष र मोहको भाव छ, न लोभ र अज्ञान नै, न त अहंकार ईर्ष्या जस्ता यी भावनाहरूको हुन्, न धर्म अर्थ काम मोक्षको आकांक्षा लिने भाव हो। म त चेतनाको आनन्द स्वरूप शिव हुँ शिव हुँ। चौथो श्लोक न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञ अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूप शिवोहं शिवोहं। अर्थात् न म पुण्य न म पाप न म सुख न दुःख हुँ, न मन्त्र तीर्थ वेद न म यज्ञ नै हुँ, न भोजन न खाने वस्तु न खानेवाला नै हुँ। म त चेतनाको आनन्द रूप शिव नै हुँ शिव नै हुँ। पाँचौं श्लोक न मृत्युर्न शङ्का न मे जाति भेद पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्य चिदानन्द रूप शिवोहम शिवोहम। अर्थात् म न मृत्यु न शङ्का न जातिभेद हुँ, न पिता न माता न मेरो जन्म नै छ, न नातेदार मित्र गुरु न शिष्य हुँ, चेतनाको आनन्द स्वरूप म त शिव नै हुँ, शिव नै हुँ। छैटौँ श्लोक। अहं निर्विकल्पो निराकार रूपो विभूत्वाच सर्वत्र सर्वेन्द्रियाणां न चासंगतं नैव मुक्तिर्न मेया चिदानन्द रूप शिवोहं शिवोहं। अर्थात् म निर्विकल्प निराकार स्वरूप हुँ, सबै इन्द्रिय र सृष्टिमा व्यापक हुँ। न सङ्गति न मुक्ति न सीमा छ मेरो, चेतनाको आनन्द स्वरूप म त साक्षात् शिव हुँ, साक्षात् शिव हुँ। यो निर्वाण षटकम अर्थात् 6 श्लोके यो निर्वाण जुन आदि गुरु शंकराचार्य लेख्नु भएको, यसले शरीर, मन र संसारका समस्त भौतिक पहिचानहरूलाई ज्ञान स्वरूपबाट विचार गरेर यसलाई नकार्दै म शिव हुँ, चैतन्यको शुद्ध आनन्द अद्वैत दर्शनको सार प्रस्तुति गर्दै आफूलाई शिव हुँ भनी घोषणा गर्दछ। आजलाई यति नै। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।